काजु बदाम भनेको त यो केपी ओलीलाई खुवाउने ठाउँमा पो आयो त यार। मैले केपी ओलीको खाना पाउने ठाउँमा पो आयो भने यस्तो यार के हो के हो यो? यस्तो नि खान्छ भने केपी ओलीले? कि झोले हुनु पर्यो झोला थुपार्नलाई, झोले पनि होइन।
नमस्ते सबैजनालाई, फेरि पनि मेरो यो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ मेरो बिदा परेको भएको कारणले गर्दाखेरि चाहिँ आज मेरो सानो एउटा काम छ। के काम भन्दाखेरि चाहिँ काममा लगाउने जुत्ता चाहिँ मेरो बिग्रेको भएर चाहिँ अब जुत्ता किन्न जान लागेको छु। खाना खाइसकेँ मैले आफ्नो होटेलको क्यान्टिनबाट। आज हावा चाहिँ एकदम ठुलो चलिरहेको छ है, हेर्नु यहाँ यो समुद्रको छाल पनि एकदम हेभी नै छ। अनि यो ठाउँ चाहिँ एकदम कस्तो ठाउँ हो के, कहिले पानी पर्छ, कहिले हावाहुरी चल्छ, कहिले हावा पिटिक्कै चल्दैन, त्यस्तो ठाउँ हो कि यो चाहिँ टापु हो। अनि हावा एकदम बेसरी चलिरहेछ आज चाहिँ, पानी पनि पर्छ। अनि अहिले चाहिँ 12 बजेर 52 मिनट भएको छ। मेरो काम गर्ने ठाउँबाट चाहिँ मैले खाना खाएर चाहिँ अब पसलतर्फ लाग्न लागेको। यतातिर चाहिँ पसलहरू छैन के, अनि हिँडेर गयो भने लास्टै टाइम लाग्छ, लगभग 1 घन्टा जति हिँडेर गयो भने मात्रै पसल भेटिन्छ। लाइट ग्रिन भएको रहेछ। ओए कस्तो च्यापेर हिँड्छ हौ। अनि खासमा म बस्ने एरिया चाहिँ यो एरिया हो होइन, यो एरिया हो। ल तपाईँलाई देखाउँछु है त म हाम्रो यो पसल चाहिँ कति टाढा रहेछ भनेर। यहाँबाट म बस्ने ठाउँतिरबाट जेरो गर्छु म यो मिटर। अनि नजिकैको मार्ट हुन्छ नि पसल, अब केही किन्नु मन भयो, अब चाउचाउ साउचाउ बिस्कुट सिस्कुट केही किन्नु छ भने चाहिँ 40 मिनट हिँड्नुपर्छ कि हाम्रो ठाउँबाट, त्यस्तो छ। त्यही भएर चाहिँ आफ्नो साधन चाहिँ नभई नहुने ठाउँ हो कि यो चाहिँ। अब बस पनि त्यही, अब यो उयो सेतो बिल्डिङ छ नि, त्यहीँतिर बस्छु म। हाम्रो के अरे कम्पनीकै अपार्टमेन्ट के अपार्टमेन्ट छ। अब यहाँबाट म जिरो गर्छु, ट्रिप पनि जिरो भयो। यताबाट अब कति टाइम लाग्दो रहेछ है त पसलसम्म पुग्नलाई। अब यो माथिको बाटो चाहिँ अस्ति गएको भिडियोमा नागो सिटी भनेको थिएँ, त्यहाँ जाने बाटो हो। यो तलबाट चाहिँ हामी जानुपर्छ। यो बाटोमा हिँड्ने मान्छे कोही पनि देख्नुहुन्न क्या तपाईँले, होइन? यहाँबाट हिँड्ने मान्छेहरू कोही देख्नुहुन्न, सबै कि कारमा कि बाइक त खासै चलाउँदैन यो ठाउँमा। अब बाइक चलाउने भनेकै हामी हो, बाइक त के स्कुटर, किनकि अब हावा पनि लाग्ने ठाउँ भयो। अनि त्यसपछि घाम पनि, अब गर्मी मौसममा घाम यस्तो लाग्छ, हावा पिटिक्कै चल्दैन के। अब गर्मी मौसममा हावा चल्यो भने पनि अलि शीतल हुन्छ नि त, हावा चले पनि समुद्रको तातो हावा आउँछ के, तातो हावा चल्छ अनि झन् गर्मी हुन्छ कि। अब यो समुद्र नजिक भएको कारणले गर्दाखेरि चाहिँ हावामा पनि त्यो नुन हुन्छ नि त, त्यो समुद्रको पानी होइन, त्यही भएर चाहिँ अलिक गाह्रो गाह्रो छ कि यो ठाउँ चाहिँ। हेर्नु अब लगभग 1 किलोमिटर भइसक्यो होइन, 800 मिटर भनौँ न, 800 मिटरमा कोही देख्नुहुन्न कि यहाँ बाटोमा हिँडिरहेको। अब हिँडे पनि यतै नजिक नजिकको त्यो काम गर्नेहरू हुन्छ नि, तिनीहरू मात्रै देखा परिन्छ कि। यत्रो बाटो चाहिँ हिँडेर पहिला आउँथे, नभए ट्याक्सीमा आयो भने चाहिँ लगभग 2-4 हजार त खर्चै हुन्छ कि ट्याक्सीमा होइन। 2-4 हजारले अब यो पेट्रोल हाल्यो भने 2 महिनासम्म पुग्छ। 1 किलोमिटर र 200 मिटर भइसक्यो। यो चाहिँ गाउँ गाउँ एरिया हो कि। अब यहाँ चाहिँ अगाडि बङ्गुर फार्म हुन्छ है, यता अगाडिदेखि चाहिँ गनाउँछ होइन। अब नेपालमा बसिरहेको अब जापान आउन चाहनुहुने होइन, ओकिनावा कस्तो ठाउँ छ भनेर अब थाहा पाउनु छ भने यो यस्तै हेर्ने।
सहर सहर टाइपको एरिया पनि छ, जस्तै अमेरिकन भिलेज भयो, गिनोवान भयो होइन, त्यो चाहिँ अलि सहर सहर टाइप हो। अनि के अरे कुहिरेहरूको एकदम त्यो टुरिस्टहरूको एकदम भिड एरिया हो कि त्यो चाहिँ। अब यो एरिया चाहिँ खासै भिड हुन्न, भिड छैन। यस्तो गाउँ एरिया छ, ग्रिन भयो, ग्रिन भयो। यो बाटो पनि यता अलिकति खाल्टाखुल्टी छ है। अब यहाँबाट राइट मोडिसकेपछि चाहिँ गाउँ देखिने हो क्या, फार्महरू चाहिँ देखिन्छ। यताबाट राइट मोडिसकेपछि चाहिँ यो गाडी बनाउने ठाउँ के हो यो। यहाँको मेन प्रब्लम भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब बाइक बनाउने ठाउँ हुँदैन। यहाँ म बसिरहेको एरियामा चाहिँ न राम्रो सर्भिस छ, कस्तो के अब यो जापानिजहरू एकदम इमान्दार एकदम काइन्ड हुन्छ भनेर सुन्यौँ नि हामीले, हुन्न क्या साथीहरू। यहाँ कस्तो भन्ने कि अब त्यो अहङ्कारी टाइपको हुन्छन् कि यिनीहरू, पागल हुन्छ हौ यिनीहरूसँग काम गर्दा है। यस्तो यो बन्दा सन्दा क्याबेज स्याबेज के के हो यो फलाइरहेको छ, यो के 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 हो यहाँ फलिरहेको छ होइन। यो चाहिँ फार्म एरिया भयो। अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तै बाइक बनाउनु जानु पर्यो, अब राम्रो सर्भिस दिँदैन। अब अरू सिटी एरियामा चाहिँ थाहा भएन, तर यो एरियामा चाहिँ त्यस्तै त्यस्तै छन् के। अब बाइक बनाउने राम्रो पसल छैन, त्यही भएर चाहिँ यो ठाउँ अलिक गाह्रै छ के। अब यता तोमारे भनेको चाहिँ यहाँ रोकिएर हेर भनेको खासमा गाडी छैन। यो चाहिँ एउटा खोला हो, एकदम सफा छ कि खोला पनि होइन। यताबाट लेफ्ट लाग्नु पर्यो। इसिखावा खावा हो, इसिखावा हो यो खास यो ठाउँको नाम चाहिँ इसिखावा रिभर हो यो चाहिँ। अब यहीँ हो पसल, कति भयो त 3 किलोमिटर छ कि यो पसलमा, 3 किलोमिटर। अब सोच्नु न तपाईँहरू यो के अरे हिँडेर आयो भने चाहिँ कति टाइम लाग्दो रहेछ भनेर। यहाँ अगाडि म्याक छ, यो चाहिँ अब 24 घन्टा खुल्ला हुने म्याक हो। काम सकिएर होइन 11-12 बज्छ घर फर्किँदाखेरि, अनि भोक लाग्यो भने सिधै यो म्याकमा छिर्ने हो। खासै महँगो पनि छैन क्या, लगभग 700-800मा पेट भर्ने गरी त के भन्नु, जे होस् एउटा बर्गर सेट चाहिँ खान सकिन्छ भनौँ न। कहाँ रोक्ने त अब, यहीँ हो जानुपर्ने ठाउँ चाहिँ। यता अगाडि रोक्छु म, बाइक रोक्ने ठाउँमा। यता साइकल रोक्ने ठाउँमा रोक्छु म। के गर्ने त साथीहरू, अब यस्तै हो, बाइक चलाउने त हामी मात्रै हो। 3.2 किलोमिटर छ पसलसम्म होइन। अब हिँडेर आयो भने कति टाइम लाग्छ आफै विचार गर्नु।
यो पार्किङ एरिया चाहिँ यस्तो छ गाडीहरूको। मैले चाहिँ आफ्नो बाइक यहाँ पार्क गरेँ। गाडीहरूको पार्किङ चाहिँ यस्तो छ। यो साइकल पार्किङ गर्ने ठाउँ हो यो। त्यसपछि अगाडि यो चाहिँ मार्टहरू हो होइन। त्यसपछि यहाँ स्टेसनरीहरू छ, डोमिनोज पिज्जा छ होइन। त्यसपछि यहाँ हामी जाने चाहिँ यहाँ हो टोकियो, हामी होइन म जाने चाहिँ यहाँ हो टोकियो सुस। यो चाहिँ कोइन लन्ड्री हो कि, यो लुगा धुने ठाउँ हो टक्क। यो जुत्ता पसल चाहिँ यहाँ हो। यहाँ म जुत्ता लिन्छु एउटा टक्क 5000 6000 चुना लाग्ने भयो साथीहरू। साथीहरू मैले जुत्ता चाहिँ लिएँ होइन, अनि भित्र मैले सोधेँ कि भिडियो खिच्न मिल्छ मिल्दैन भनेर। अनि त्यो काउन्टरमा बस्ने आइमाईलाई चाहिँ भित्र गएर सोध्यो होइन। अनि भित्रको मान्छे, मेन मान्छे भनौँ न, मेन मान्छे आएर चाहिँ सरी भिडियो खिच्न मिल्दैन भनेर भन्यो। त्यही भएर चाहिँ भित्रको भिडियो देखाउन सकिनँ मैले, त्यसको लागि चाहिँ माफी चाहन्छु। यहाँ चाहिँ अब कस्तो हुन्छ भन्दा चाहिँ अब अर्काको होइन ठाउँमा आएर, अर्काको पसलमा आएर अनि भिडियो खिचेर अरूलाई डिस्टर्ब हुने गरी तरिकाले चाहिँ अलि मिल्दैन। त्यो पहिला सोधेको चाहिँ राम्रो हो कि।
यहाँ त केस पनि लाग्न सक्छ कि फेरि होइन। यसले मेरो अनुमति बिना भिडियो खिच्यो भित्रको यताउता लन्ठ्याङ लुन्ठुङ भयो भने झ्याउ कि। जुत्ता चाहिँ अब देखाउँछु तपाईँहरूलाई कस्तो जुत्ता हो। यस्तो जुत्ता चाहिँ हो होइन। त्यसपछि कति रहेछ भने यसको प्राइस चाहिँ अब नेपालमा कति पर्छ चाहिँ थाहा भएन। यो चाहिँ कस्तो भन्दा चाहिँ अब पानीले भिजे पनि केही नहुने भनौँ न, यो माथि माथि चाहिँ भिजे पनि केही नहुने, तलबाट नि फरक नपर्ने हो। प्राइस छ यसको 5390 छ। अनि त्यसपछि 5500 को सामान किन्यो भने चाहिँ 500 रुपियाँ छुट भनेको छ। त्यही भएर चाहिँ मैले यहाँ यसलाई पोलिस गर्ने यो क्रिम पनि लिएको छु। जम्मा मेरो खर्च भयो 5610 खर्च भयो। यस्तै हो जापानमा। जुत्ता किन्यो स्वाहा। जुत्ता चाहिँ चाहिरहेको थियो मलाई। मैले त्यो जुत्ता चाहिँ August, September, October, November, December, January, February भने चाहिँ 6 महिना जति लगाएँ मैले त्यो जुत्ता होइन। मसँग भएको जुन जुत्ता छ 6 महिना लगाएँ। 6 महिना टिकेको भने त ठिकै हो होइन। जहिले लगाएर 6 महिना टिक्यो भने चाहिँ अब यस्तै यस्तै खर्च भइरहेको हुन्छ कि अब जापानमा। अब के गर्ने, अब कमाएकै खर्च गर्नलाई हो भनेर भन्छन् ठुलाबडाले। अब यहाँ जापानमा चाहिँ कस्तो सिस्टम हुन्छ भन्दाखेरि चाहिँ अब हामीले सामान किन्छौँ नि, सामान किनिसकेपछि त हामीलाई अब लिएर जानलाई एउटा ब्याग त चाहिन्छ अथवा झोला त चाहिन्छ। त्यो झोलाको पनि यहाँ पैसा लिन्छ कि। अब जस्तै 5 रुपियाँ 5 येन चाहिँ लियो। 5 येन भनेको खासै ठुलो कुरा त होइन, तर पनि केही रकम चाहिँ यिनीहरूले लिन्छ कि। किनभने चाहिँ अब रकम लियो भने चाहिँ अब यिनीहरूले ब्याग लिँदैन अथवा आफ्नै ब्यागहरू चाहिँ बोकेर आउँछन् होइन। एउटा सानो हिसाबले चाहिँ सोच्यो भने चाहिँ अब जस्तै हामीलाई नेपालमा त फालाफाल त्यो जाब एउटा झोलाको लागि नि के लोभ गरेको, के पैसा एक एक रुपियाँ जोडेको भनेर भन्छन् होला। तर खासमा के कुरा भन्दा चाहिँ अब त्यो हामीले फ्रीमा आएको माल त अब फालाफाल गर्छौँ नि त, अनि बाटोमा फाल्ने, घरि यता फाल्ने, घरि उता फाल्ने, खोलामा फालिदिने भएपछि त इन्भाइरोमेन्ट पनि, हाम्रो वातावरण पनि प्रदूषण हुने भयो। अनि पैसा तिरेर किनिसकेपछि जथाभावी फाल्न पनि लोभ हुँदो रहेछ कि होइन। अब मैले कोठामा चाहिँ के गर्छु भने अब सपिङ गरेर आएको झोला हुन्छ होइन, 10 रुपियाँको, 20 रुपियाँको, 5-10 रुपियाँको झोला हुन्छ, त्यसलाई चाहिँ अब फोहोर फाल्ने चाहिँ गर्छु कि। त्यही झोलाभित्र चाहिँ फोहोर फालेर चाहिँ त्यो झोलालाई चाहिँ फाल्ने चाहिँ मैले चलन गर्छु होइन। अब प्रायः जसो चाहिँ अब झोला चाहिँदैन अथवा आफ्नै झोला ल्याए पनि हुन्छ। त्यही हो, अब सानो सानो कुरा पनि ध्यान दिनुपर्छ कि हामीले। अब मलाई घर फर्किन चाहिँ मन छैन अहिले नै होइन। अब यो भित्र मार्ट छ, मार्टमा जाउँ कि भनेर सोचिरहेको छु। अब फलफुलहरू पाइने होइन, माछा मासु अनि त्यो काजु बदामहरू पाइने ठाउँ हो यो, एकदम ठुलो मार्ट हो। जाऊँ कि नजाऊँ भइरहेछ होइन। घरमा लगेर पनि अब के खाइराख्नु, के हो कसो हो, तर गइदिइहालौँ होइन। अब आइसकेपछि अब के गर्नु त। अब मार्टभित्र आइसकेँ म चाहिँ। अब यहाँ भित्र भिडियो खिच्न मिल्छ मिल्दैन मलाई थाहा छैन होइन। प्रायः यहाँ अब कस्तो भन्छ चाहिँ क्यामेरा तेर्साएको होइन, यो जापानिजहरूले क्यामेरा तेर्साइरहेको कतै देख्दा नि देख्दिनँ कि मैले। त्यही भएर चाहिँ आफ्नो देश होइन यो होइन, आफूलाई जे मन पऱ्यो त्यही गर्नलाई, त्यही भएर अलि डराउनै पर्छ कि यो ठाउँमा चाहिँ। अब पछाडिपट्टि होइन मासुहरू छ, मासुहरू छ। यो अब यो चाउचाउको स्टेसन भयो होइन। म यहाँ के लिन आएको, काजु बदाम छ भने चाहिँ लिन्छु म, त्यही भएर होइन। अनि जापानिजहरूले फोन तेर्साएको अहिलेसम्म देखाएको छैन कि मैले। यो जापानिजहरू हुन्छ नि, म क्यामेरा तेर्साउँदै हिँडेको अहिलेसम्म देखाएको छैन, त्यही भएर अप्ठ्यारो लाग्छ कि। यो मासुहरू हेर्नु, थरी थरीका मासु पाइन्छ यहाँ। अब म यहाँ फोकटा आएको जस्तो हुन्छ होइन, त्यही भएर चाहिँ यो एउटा बकेट लिएर चाहिँ डुल्नु पऱ्यो। यो किटक्याट सिटक्याटको पैसा यस्तो छ होइन। अब फेरि चक्लेट देख्ने बित्तिकै चक्लेट पठाइदेऊ भन्ला फेरि होइन, त्यही भएर चाहिँ नदेखाउँ होला। आफू चाहिँ यहाँ नमकिन बिस्कुट खाँदै बस्नु परेछ, उनीहरूलाई फेरि ओरियो चाहियो, किटक्याट चाहियो भनेपछि त अनि कसरी पठाउनु हो म किटक्याट? काजु बदाम कहाँ पाइन्छ भन्ने कुरा हो कि। अब काजु बदाम भनेको त यो केपी ओलीलाई खुवाउने ठाउँमा पो आयो त यार, मैले केपी ओलीको खाना पाउने ठाउँमा पो आयो भने यस्तो यार के हो के हो यो, यस्तो नि खान्छ भने केपी ओलीले। म चाहिँ यो सही जग्गामा आएँ जस्तो लाग्यो म अहिले चाहिँ होइन। काजु बदामको मिक्सवाला यहाँ छ, त्यसपछि आलमोन्ड छ, मिक्स नट छ, कति भन्नु न 1400 भनौँ न, 1382 छ, 1400 रुपियाँ एउटा छ।
अब यो फोकटै आयो, यो केले केही लिएन यसले भनेर भन्छ भनेर लिएँ मैले। यो फेरि किटक्याटमै आयो कि, किटक्याट लियो भने आयो क्या मलाई एउटा, म यहीँ आएँ क्या फेरि, तर देखे पनि नदेखे जस्तो गर्छु म। चामल छ गाइज यहाँनिर होइन, जस्तै 5 किलोको 4500, 5000, यस्तो यस्तो छ। अब रङ्गी बिरङ्गी चामल छ होइन। अब म आफ्नो यो प्र्याक्टिस पनि गर्दैछु कि, अब जस्तै पब्लिकमा कसरी बोल्ने नडराइकन होइन। यो चामल अब किन्न सकिन्न, किनेर पनि अब काम छैन, कहाँ पकाउने हो। अब म कहाँ पुगेँ, यहाँ आयो भने चाहिँ 1-2 घन्टा त घुम्नै मिल्छ कि, यहाँ घुम्नै सकिन्छ कि 1-2 घन्टा। कफी देखेपछि कफी लिन मन लाग्छ। नेस्क्याफे यहाँ कति मिल्क छ कति पाउडर छ भनेर पनि लेखेको हुन्छ कि। अलि पाउडर कोकोवा ओरे, यो एउटा चाहिँ हेर्नु पर्यो कस्तो रहेछ भनेर होइन। कोकोवा ओहो Milo with hot and cold milk. अब मिल्क कहाँ खोज्न जाने त मैले, अब मिल्क न फ्रिज छ न के छ मिल्क, अब कि गाई नै पाल्नु पर्यो दिनदिनै अब मिल्क खानलाई। अब फ्रिज स्रिज नभएको ठाउँमा अब कहाँ अब मिल्क खोज्न जानु मैले, अब गाह्रो छ मलाई। रक्सी भाटामा आएँ मैले अब होइन, रक्सी त खाइन्न, रक्सी पनि फेरि लास्टै सस्तो हुन्छ फेरि यहाँनिर। बियरको एक क्यानको 100 रुपियाँ 200 रुपियाँ त पक्कै होइन, यी 300 रुपियाँ होइन, हेरी हेरी हुन्छ कि 217 300। पानीभन्दा बियर सस्तो हुन्छ भन्छन्।
イオンは20歳未満の飲酒、喫煙防止の注意を取り
अब फेरि नारा लगाउँछन् फेरि सेभ वाटर ड्रिङ्क बियर भनेर। म आएँ ड्रिङ्क भएको कर्नरमा, ड्रिङ्क कर्नरमा। यो लिएर काम छैन किनकि फ्रिज छैन। पाउरोटी साउरोटी छ होइन, अरू त केही लिउँ जस्तो छैन। ल साथीहरू म अरू केही पनि लिन्न होइन, पैसा तिर्ने अब गइदिइहाल्ने। यहाँ चाहिँ फलफुल यो के अरे भ्यान्टा स्यान्टा छ, टमाटर समाटर छ, केरा सेरा छ होइन। अब पैसा तिर्ने जान्छु अब म। अब मैले चाहिँ यो दुईवटा लिएँ साथीहरू होइन, तर मैले झोला चाहिँ लिएन होइन। अघि मैले भनेको थिएँ नि कति झोला थुपार्नु हो, झोला मात्रै थुपार्दै बस्ने म हो, झोला मात्रै थुपारेर बस्यो त काम छैन। कि झोले हुनु पऱ्यो झोला थुपार्नलाई, झोले पनि होइन, झोला बोक्दै हिँड्नलाई अब झोले होइन होइन। त्यही भएर चाहिँ मैले खाली हात आएँ म। के लिएँ त मैले, एउटा कोकोवाको ड्रिङ्क पाउडर लिएँ, त्यसपछि यो मिक्स नट लिएँ। यो घर त फर्किनै मन छैन कि मलाई, कहाँ जानु त अब म टाइम पास गर्नलाई, के गर्ने त, यस्तै हो साथी। अब नेपालमा भए भए झोला बोक्दै हिँड्नुहुन्थ्यो होइन, टाइम पास गर्नलाई, झन्डा बोक्दै होइन, एक एकजनाको झन्डा बोक्दै मासु भात खाँदै। यहाँ जापानमा मासु भात पनि छैन, के पनि छैन। अब मासु भात खानलाई एकचोटि नेपालै आउनु पर्ला के हो अब, पेट्रोलको लागि। पेट्रोल पनि सस्तो छ यहाँ, अब के पेट्रोलको लागि पनि अब झन्डा बोक्दै हिँड्नु। अब म यसो सोच विचार गर्दा कहाँ जाऊँ होला त म। अब रुममा गए पनि लास्टमा त्यही हो, पल्टिनु मात्रै हो होइन। त्यही भएर चाहिँ अब यहाँ घुम्न जाने ठाउँ पनि छैन। म त तनावमा पो छु त अनि साथीहरू। अब ल साथीहरू, अब दुई ठाउँ छिरेको होइन, 7310-15 रुपियाँ खर्च भयो। अब जापानमा भएपछि अब कहाँ खर्च हुन्छ कहाँ खर्च हुन्छ भन्छन् नि, अब यहीँ खर्च हुन्छ। अब यस्तै यस्तै ठाउँमा खर्च हुन्छ। कमाएकै खर्च गर्नलाई हो भन्छन् ठुला बडाहरूले, खानालाई नै हो कमाउने भन्छन् ठुला बडाले। अब खानु परिहाल्यो, तर खान नि मन लाग्दैन हो। काम गएर आउँदा थाक्छ होइन, थाकिसकेपछि सुत्न मन लाग्छ। अब के भोकभन्दा निन्द्रा प्यारो हो कि के भन्छन् नि, अब त्यस्तै भएको छ कि। अब कतिखेर गएर रुममा सुतौँ हुन्छ, तर सुत्दा नि सुत्दिनँ म। त्यहाँ यो भिडियो एडिट गऱ्यो, घरि क्लास गऱ्यो होइन। अब मेरो काम चाहिँ आज सकियो। अब म घर गएर चाहिँ यसो एउटा दुइटा भिडियो एडिट गर्नु छ, अब त्यो एडिट गर्छु। थाक्यो भने एकछिन पल्टिन्छु। त्यही हो, दिनचर्या यसरी बित्छ हाम्रो यो जापानमा। अहिले ठ्याक्क 1:38 भएको छ होइन, 1:38 भएको छ। मेरो एउटा दुइटा भिडियो चाहिँ अड्किरहेको छ कि, अब एडिट नगरेर अड्किरहेको छ। त्यसलाई जाँगर चल्यो भने एडिट गर्छु, होइन भने अब युट्युब हेर्दै बस्ने हो। दिनचर्या हाम्रो त्यसरी बित्छ। गाह्रो छ साथीहरू, गाह्रो छ। अब चुनाव पनि आउन लाग्छन् क्यारे, झन् गाह्रो हुने भयो। अब फेरि एकजना आयो भने फेरि झन् गाह्रो हुन्छ। त्यही भएर चाहिँ राम्रो मान्छेलाई चुनौँ साथीहरू। ल भ्लग चाहिँ आज यहीँसम्म राखौँ। हस् त, अन्तिमसम्म बसिरहनु भएको, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बिचमा छोडेर जानुहरूलाई त के भन्नु होइन, अब छोडेर गइसक्यो, अब भनेर नै काम छैन। त्यही भएर चाहिँ यस्तो यस्तो भ्लगहरू चाहिँ हेर्दै गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला, ताकि यस्तो यस्तो नयाँ नयाँ चिजहरू किन्न सकौँ होइन, जापानमा अब दुई छाक खान सकौँ होइन, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु लास्टमा। राम्रोसँग बसिदिनु होला। जय नेपाल।